यो यतिखेर के नेपालमा दुर्गा प्रसाईले मंसिर 7 गते आन्दोलनको घोषणा गरेको छ, हिन्दू राष्ट्र नेपाल बनाउने भन्ने कुरा छ। अब तपाईँ संयुक्त नागरिक पार्टीको अध्यक्ष हुनुहुन्छ, हैन? तपाईँको पार्टीको धारणा चाहिँ के छ हजुर?
अब नेपालको संविधानले हिन्दू राष्ट्र चिन्दैन।
हजुर।
राजा चिन्दैन।
चिन्दैन।
नेपाल धर्मनिरपेक्षता मुलुक हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता यो नेपालको अग्रगामी दिशामा लैजाने अग्रगामी एउटा चाहिँ नेपाली जनताले निर्माण गरेको संविधान हो।
हजुर।
यो संविधानको विरुद्धमा, यो संविधानको खिलाफमा यदि कोही बोल्छ भने यो चाहिँ राष्ट्रघाती, राष्ट्रविरोधी तत्त्वहरू हुन्।
हजुर।
दुर्गा प्रसाईले जुन खालको अफवाहमा फैलाएर कहिले हिन्दू धर्मको चाहिँ पक्षमा बोले जस्तो गर्ने, कहिले नेताहरूको विरुद्धमा बोले जस्तो गर्ने, कहिले राजाको पक्षमा बोले जस्तो गर्ने, यो चाहिँ यो लोकतन्त्रलाई दुरुपयोग गरेर व्यक्तिगत चरित्रलाई चाहिँ व्यक्तिवादी बनेर यो के भन्छ, धमिलो पानीमा माछा मार्ने दाउ भन्ने जुन एउटा आहान छ नेपालीमा, त्यसलाई नै प्रयोग गरेको हामी थाहा पाउँछौँ, देख्दछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता आम नेपाली जनताको मन र मुटु हो। देशको विकास र समृद्धिको निम्ति यसैलाई टेकेर हामीले अगाडि बढ्नुपर्छ। यसलाई आत्मसात गर्नु नै सच्चा नेपाली र देशभक्त नागरिकको एउटा कर्तव्य हो। त्यसो भएको कारणले दुर्गा प्रसाईले जुन खालको कोरा कल्पना गरिराख्नु भएको छ, यो एकदमै देशको चाहिँ विकासको विरुद्धमा उहाँ लाग्नु भएको छ। म के खबरदारी गर्छु भने नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशिता यसको निम्ति बीसौँ हजार नेपाली जनताले शहादत प्राप्त गर्नुभएको छ।
हजुर, हजुर।